हजुरहरूले गेम हेर्नुभयो होला नि, होइन? गेममा हामीले जित्यौँ, हार्यौँ, आफ्नो ठाउँमा छ, सिक्दैछौँ, केही न केही उपलब्धि हासिल भइ नै हाल्छ। तर त्यही बिचमा गेमको दौरानमा विभिन्न किसिमको फ्रस्ट्रेसनहरू, अब गेम हारिन्छ कि जस्तो, अब गेम त अब पार्ट अफ the side भयो, होइन? त्यहाँ टङ स्लिप हामीले 11मा पढेकै हो, मार्छु भन्ने शब्द बोल्न पुग्यो। त्यो अब सजीव वस्तु कुनै पनि कुरामा, जनावरमा किन नहोस्, मान्छेमा किन नहोस्, इभन कुनै पनि कुरालाई त्यो भन्नुको तात्पर्य चाहिँ गलत हुन्छ। तर मेरो तरिका चाहिँ कमेडी गरौँ है भने, तर कमेडीमा चाहिँ अलिकति कमेडी सिकिरहँदा त्यो प्रयासमा चाहिँ अलिकति होइन काहीँ गलत गरेको जस्तो फिल भइहाल्यो अचानक, अनि तुरन्त त्यसलाई हटाइहालेँ। मार्नुपर्छ यी जस्तो शब्दहरू, त्यो फ्रस्ट्रेसन मैले देखेँ कि त्यहाँ अलिकति नेगेटिभ एनर्जी। तर यो कुरा चाहिँ कुनै पनि पोलिटिकल, व्यक्तिगत मान्छेहरूसँग अथवा कुनै राजनीतिकले चाहिँ यो मलाई नै प्रहार गर्यो यसले यो शब्द जस्तो चाहिँ नलिनु, किनकि मैले कसैलाई व्यक्तिगत रूपमा यसलाई आज सकाउनुपर्छ भन्ने हिसाब त्यो तरिकाले चाहिँ मेरो प्रेजेन्टेसनमा त्यस्तो आयो भने मेरो भनाइमा त्यो होइन। तर यो शब्द चाहिँ कुनै राजनीतिक पदमा बस्नुभएको व्यक्तिको लागि चाहिँ होइन। नमस्ते everyone, welcome back to another vlog। नयाँ दिन नयाँ सुरुवात, भ्लग भिडियो जे भन्दा पनि फरक पर्दैन। आज चाहिँ म हजुरहरूलाई एउटा रिक्वेस्ट र एउटा इन्फर्मेसन लिएर आएको छु। यो चाहिँ मेरो लागि अलिकति केही समय नराम्रो बित्यो, किनकि मसँग अब सुरु गरिहालौँ टपिक, दुईवटा स्ट्राइक युट्युबमा, जसले गर्दा चाहिँ मैले पछिल्लो समय यत्रो दिन भिडियो हाल्न पाइनँ र युट्युबको ग्रोथ पनि रोकिन पुग्छ कि भन्ने डर थियो। तर अहिले भर्खरै हामी काम गर्न सुरु गरि नै हाल्यौँ र मैले कम्युनिटी गाइडलाइन्सहरू सबै पढेँ, बुझेँ, इङ्ग्लिसमा आएको थियो, ट्रान्सलेट गरेँ। अनि यो कुरा चाहिँ हजुरहरूलाई भन्न मन लागिरहेको थियो, किनकि धेरै साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले, इष्टमित्र छरछिमेकबाट अनि परिवारबाट म्यासेज आइरहेको थियो, किन भिडियो आएन, किन भिडियो आएन भनेर। भिडियो हाल्छु, आउँछ भिडियो, सधैँ नै आउँछ सास रहन्जेल। तर अहिले फिलहाल यत्रो समय जुन हामी 3 महिना भिडियो नै हालिएन, मैले त यसमा केही हाल्न नपाएर म त काहीँ केही पनि हालिनँ, स्टोरी पनि इन्स्टाग्राममा हालिनँ, फेसबुकमा पनि केही हालिनँ। त हाल्दाखेरि कहिलेकाहीँ यस्तो हो, यस्तो ठाउँमा गइयो, देखाइयो है, खाइयो, यस्तो खाइयो, देखाइयो टाइपको नि त्यो वाला फिलिङ नै आएन कि, किनकि स्ट्राइक लागेपछि त्यही कुराले खाइरह्यो, खाइरह्यो, खाइरह्यो। अनि भित्र मनमा क्युरियोसिटी हुने, के भयो, के भयो, के भयो जस्तो, के भयो, के हुन लागिरहेछ, के भइरहेछ जस्तो फिल भइरहेको थियो। अनि बिचमा भ्लग स्टार्ट गरेपछि चाहिँ आनन्द, अहिले त एकदम मन फ्रेस भएको छ, भिजा कोर्सिङको कामहरू पनि भइरहेछ। त्यसले गर्दाखेरि खास मेन प्रब्लम चाहिँ दुईवटा स्ट्राइक, जुन स्ट्राइकले गर्दा भिडियो हाल्न गाह्रो भयो र त्यो स्ट्राइक मजाले अहिले क्लिन भयो र स्ट्राइक हुँदा हुँदै पनि भिडियो हालिरहेको छु। अनि यो कुराले चाहिँ एकदम उ पारिरहेको थियो, इम्प्याक्ट पारिरहेको थियो। अनि मैले चाहिँ जुन कुरा सोसियल मिडियामा देखिन्छ, जुन कुरा पर्दामा देखिन्छ, त्यो कुरा चाहिँ रियल लाइफमा हुँदैन। जस्तै म हजुरहरूलाई भन्छु, काम देखिने हो, जताबाट देखे पनि हुन्छ। तर एउटा के काम भयो भने मसँग चाहिँ अलिकति हजुरहरूलाई भनिहाल्छु, जुन भिडियो थियो पुलिसले समातेको, त्यो चाहिँ म होइन खास। योभन्दा अगाडि पनि आयो, त्योभन्दा पछाडि पनि आयो र भोलि पनि आउला। यो चाहिँ अलिकति नेगेटिभ एनर्जी कसैलाई पनि गेन नहोस् र कोही मान्छे डिमोटिभेट फिल नगरोस् कसैले पनि आफूले आफूलाई। सबैजना मोटिभेट हुनुपर्छ, एकता आकता त्यो मनमा भावना आत्मीयता हामीमा छ नै छ। तर यो कुरा चाहिँ जस्तो यो चाहिँ रियालिटी होइन, यो चाहिँ मान्छेलाई भ्रममा नपारौँ। जसरी सहकारी ठग भनिन्छ, खास सहकारीको पैसा ठगेको भन्दा पनि सहकारीको पैसा अपचलन भएको जस्तो बुझिन्छ, तर बुझ्नलाई अपचलन हो, तर ठग्यो भन्ने शब्द त्यस्तै टाइपको भनौँ न। अब त्यतातिर नजाउँ, धेरै राजनीति बुझिँदैन, अब कसैलाई नराम्रो लागे माफी चाहन्छु, फेरि राजनीतितिर अब नजाउँ, अब त्यतातिर नजाउँ, नछुौँ, त्यो कुराहरूलाई नकोट्याउँ। तर शब्द चाहिँ अलिकति क्लिन नभए जस्तै यसमा पनि अनुहार क्लिन नभएको कारणले गर्दा, फेस क्लिन रूपमा नदेखेको कारणले गर्दा यो चाहिँ म होइन, बुझ्नु भएन? यो व्यक्ति चाहिँ म होइन। हाम्रो हाउभाउ, दिनचर्या, कपडा लाउने तरिका, हिँड्ने तरिका, पैदल त्यो टाइपको फेसन, ड्रेसअप अनि कपालको हेयरकट पनि त्यस्तै छ अहिले त मेरो। अनि त्यो कारणले गर्दाखेरि हजुरहरू अलिकति झुकिन सक्नुहुन्छ र त्यो हजुरहरूलाई नराम्रो नफिल नहोस्, डिमोटिभेट फिल नहुनु तपाईँहरू। एन्ड जे हुन्छ राम्रोको लागि हुन्छ। र यो भिडियो सबैले कपी लिङ्क गरिदिनु होला। अहिले म स्ट्राइकमा छु, सो कारणले गर्दाखेरि हजुरहरूको सपोर्ट सधैँभरि छ, सबैलाई छ। नयाँ क्रिएटर, पुरानो क्रिएटर सबैजनालाई हजुरहरूले समान माया गरिरहनु भएको छ, आफ्नो मनमा सबैलाई राखि नै रहनु भएको छ। तर पनि अब यो टाइम चाहिँ यस्तो थियो है, केही समय चाहिँ भिडियो हाल्न सकिएन, हाल्न पाइएन भन्ने मेरो एउटा इन्फर्मेटिभ, यो चाहिँ मैले मेरो यो हजुरहरूबिच एउटा खबर पनि फैलाएँ र एउटा अनुरोध पनि गरेँ र कसैसँग पनि त्यस्तो इन्सिडेन्टहरू चाहिँ हुन नपुगोस् र हुन पनि हुँदैन, किनकि यो भिडियो सर्ट अब सकिहालौँ, धेरै बकचोदी नगरौँ, किनकि सधैँ भ्लग भन्दा पनि हजुरहरूलाई एउटा इन्फर्मेटिभ मेरो बारेमा सानो एउटा चाहिँ कुरा क्युरियोसिटी मनमा मेरो लागि केही न केही, केही भनौँ, केही बोलौँ, केही बोलौँ भइरहेको बेलामा हजुरहरूलाई यो कुरा चाहिँ सल्भ गरौँ, क्लियर गरौँ भनेर त्यो मान्छे म बाटोमा मान्छेले भेट्दा नि भाइ तिमीलाई त यस्तो भएको छ उस्तो भएको छ भनेर त्यो भिडियोले गर्दा चाहिँ हुनसक्छ। र त्यो भिडियो पनि भन्नुभयो नि तिमी जस्तै भनेर चाहिँ भन्दाखेरि मैले हजुरहरूलाई त्यो हजुरहरूलाई पनि म त्यो होइन अनि क्लियर गर्न खोजेको। किनभने किन क्लियर गर्न खोजेको भने कसैको पर्सनालिटीमा दाग नलागोस्, मैले गर्दा अरूलाई दाग नलागोस्, मसँग हिँड्ने मान्छेको क्यारेक्टरलेस नहोस्, मेरो परिवार, मेरो पछाडि, मेरो अगाडिको साथीहरू, सपोर्टरहरू, हजुरहरू कसैलाई पनि चित्त नदुखाई र कसैलाई पनि असर नपरोस् के आफूसँग जोडिने मान्छेहरूलाई। त्यो कारणले गर्दाखेरि यो चाहिँ भन्न अलिकति म भित्रबाट, म भित्र चाहिँ बाध्य नै भयो क्या म, होइन हजुरहरूलाई त भन्छु यो कुरा भन्ने टाइपको कुरा क्लियर गर्न मन थियो र धेरै नै कुरा क्लियर गर्न मन थियो, धेरै कुराहरू गर्नु छ, धेरै कुराहरू भन्नु छ। तर अहिलेको लागि म भिजा कोसिनको काममा छु। त्यो क्लियर हुने बित्तिकै कन्टिन्यू भ्लग आइरहेको छ, सधैँ हालिरहन्छु। र नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला एन्ड हिट आएको बेल आइकन, र नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु। र युट्युबर भएको नाताले हजुरहरूलाई यो स्ट्राइकको बारेमा भन्न पनि आएँ म, किनकि स्ट्राइक हरेक कुरामा लाग्छ, टिकटक, फेसबुक, इन्स्टाग्राम, अरू प्लेटफर्महरू, टेलिभिजनमा पनि लाग्छ, म्युजिक क्षेत्रमा पनि लाग्छ, कुनै पनि प्लेटफर्ममा लाग्छ। तर त्यताको ज्ञान नभइकन मैले हजुरहरूलाई के बुझाउन खोजेको भने स्ट्राइक लाग्यो भने चाहिँ भिडियोमा प्रब्लम आउँछ, जस कारणले गर्दा भिडियोलाई कन्टिन्यू गर्न पनि गाह्रो हुन्छ, मेलहरूले त्यति प्रेसर दिइरहेको हुन्छ, मेलहरू आउँछ जिमेलमा। त्यो कारणले गर्दाखेरि म अलिकति प्रेसरमा भएर त्यो चाहिँ भिडियो पोस्ट गर्न पाइनँ र त्यसको लागि पनि म माफी चाहन्छु हजुरहरूलाई। And thank you so much for your time and आफ्नो ख्याल राख्नु, आफ्नो आफ्नो परिवार सधैँ हाँसी खुसी रहनु, स्वास्थ्यलाई लाभ गर्नु, सब पढाइहरू आफ्नो के छ कसो छ, दिनचर्या राम्रो होस्, शुभ रहोस्, हजुरलाई कहिले अप्ठ्यारो र गाह्रो नपरोस्, हजुरहरू कसैलाई पनि आफ्नो ख्याल राख्नु होला। जय श्री राम, राधे राधे। अनि कमेन्टमा केही भन्नु छ भने छोडिदिनु होला, को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट, कमेन्ट गरिदिनु होला हाम्रो साथीहरू अडियन्सबाट। र संसारमा जुनसुकै कुरामा सरिएर बस्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो वरपर घर छिमेक सबैजनालाई thank you so much for your support and your love. Hope म हजुरहरूको सपोर्टलाई गिर्न दिन्न, हजुरहरूलाई डिमोटिभेट हुन दिन्न, मबाट हजुरहरूलाई गिल्टी फिल पनि गराउँदिनँ, म हजुरहरूलाई डिसपोइन्ट पनि गराउँदिनँ। होप आगामी दिनहरूमा सबैले सबैको राम्रो होस् र राम्रो हुनु पनि पर्छ, राम्रो गर्नु पनि पर्छ। जसले गल्ती गर्छ त्यसले राम्रो कुराहरू सिक्छ, राम्रो कुराहरू प्रदान गर्छ र बाटोमा हिँड्दै गर्दा जे पनि हुनसक्छ, ठेस लाग्न सक्छ, अलि अगाडि पुग्न पनि सक्छ, खस्न पनि सक्छ, झर्न पनि सक्छ। त्यो कुराहरूलाई मध्यनजर गर्दै आफ्नो ख्याल राख्नुहोला हजुरहरू पनि। र जुन कुरा सोसियल मिडियामा अथवा पर्दामा देखिन्छ त्यो कुरा चाहिँ रियालिटीमा हुँदैन, यो देखिएको भिडियो क्लिप जस्तै रियालिटीमा होइन भन्ने तात्पर्य लिएर आएँ। आजको लागि यति नै। Thank you, thank you for your time and धेरै माया, धेरै सम्झना हजुरहरूलाई।